भाइ, यो श्रमिकको जुन बोनसलाई लिएर है, हिजो मात्र पाँचौँ चरणको एउटा सभा सम्पन्न भएको थियो। त्यसमा यो 16% मात्रै जुन एडभाइजरी उयस आइसकेपछि यहाँनिर श्रमिकहरू आज सडकमा ओर्लिरहेछ। तपाईँ पनि यहाँनिर साथ दिएर आइराख्नु भएको छ। विशेष यो माथि के छ तपाईँको भनाइ?
हेर्नुहोस्, पहिला हामीले एडभाइजरी के हो त्यो बुझ्नुपर्छ। कानुनी भाषा हो, एउटा नोटिफिकेसन हुन्छ, एउटा एडभाइजरी हुन्छ। एडभाइजरी भनेको वेदर एडभाइजरी, वेदर आज मौसम यस्तो हुन्छ भनेर मेट्रोलोजिकल डिपार्टमेन्टले वेदर एडभाइजरी निकाल्छ। कोही बेला वर्ल्ड हेल्थ अर्गनाइजेसन हेल्थ डिपार्टमेन्टले पनि मेडिकल एडभाइजरी निकाल्छ। त्यस्तै ट्राभल एडभाइजरी। यो एडभाइजरी भनेको कानुन होइन, सिल मोहर लगाएको होइन, मान्नै पर्छ भन्ने छैन। उहाँहरू त अब युनियनका वरिष्ठहरू छ, उनीहरू गएको छन्, 8 जना छन्। एडभाइजरी भनेको कम्पलसरी हुनैपर्छ, गर्नैपर्छ, यति नै दिनैपर्छ भन्ने होइन। नेगोसिएसन कन्सिलिएसन अन छ र यसमा अब सिधा औलीबाट घिउ निक्लेन भने अब कसरी बङ्गाउनु पर्ने, किनभने सुभाष चन्द्र बोसले भन्नुभएको छ, अधिकार खोज्दा पाएन भने त्यसलाई छिन्नुपर्छ भनेर। अब पहाडको श्रमिकहरू साह्रै सिधा भयो। यो पूजाको अगाडि यिनीहरूले जहिले पनि हामीलाई धलिमली गर्ने, हेप्ने। अन्तर्राष्ट्रिय मार्केटमा दार्जिलिङ टी भनेको एउटा ठुलो टी हो। इन्डियालाई अघि भन्दै थियो वक्ताहरूले कि इन्टरनेसनल उयो भन्छ नि रेभिन्यू है, फरेन डिरेक्ट इन्भेस्टमेन्ट गरेर पैसा रेभिन्यू डलरको हिसाबमा दिने हो। तर आज यहाँनिर बोनस दिँदा bonus 20% of the total profit होइन नि, स्यालेरीमा 20% मागेको त। र त्यो नदिएर आज 16% के के भन्दैछ। तर अब यो फर्स्ट फर्स्टमा अब के के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो अब अहिले यहाँ मिडियामा भन्नु हुँदैन। हामीलाई हेप्छ उनीहरूले, बङ्गाउँछ, तेरो मेरो कुरा गर्छ, हामीले पनि त्यही प्रकारले त्यसरी गर्नुपर्ने। र यो अब लडाइँ छ, सडकमा आयो, नेगोसिएसन अहिले पनि छ। हाम्रो मानेको छैन। हामी उनीहरू भित्र पस्नेहरू 8 जना ट्रेड युनियनको कम्पिटेन्ट सिनियर लिडर्सहरू, चियापत्ती बुझ्नेहरू, श्रमिकको दुःख मर्का सबै बुझ्नेहरू, कानुन बुझ्नेहरू छन्। उनीहरूको नेगोसिएसन भयो। मुख्यमन्त्री आएर केही बोल्छ भनेर हामीले आशा गरेको थियौँ, तर यो मुख्यमन्त्री बङ्गालको मुख्यमन्त्री हो, हाम्रो होइन, गोर्खाको होइन। हामीलाई दुख्दा उसलाई कहिले पनि दुख्दैन। ऊ त चिफ मिनिस्टर भयो, चिफ होइन। हाम्रो यहाँ टिस्टा बाढ आउँदा ऊ आएको थियो, तर यहाँ अलिकति पानी बढ्दा, अलिकति एक दुईजना के हुँदा, हाम्रो कति हजार करोडको प्रपर्टी नोक्सान हुँदा, हजारजना मान्छे मर्दा ऊ आएन, उसको सहानुभूति छैन। तर अब यस्तो प्रकारको कुल्टे नीतिहरू छ। अब यो टी इन्डस्ट्री है, अब चियापत्ती बगानको श्रमिकहरूले चियापत्ती टिप्नु त जान्यो, उसको औँलाले चियापत्ती टिप्दैछ, जरा उखाल्नु पनि जानेको छ। मालिकको चाहिँ चियापत्तीको बुस हो, जमिन चाहिँ हाम्रो हो।